आज यो कार्यक्रमको माध्यमबाट हामी के सन्देश दिने कोसिस गऱ्यौँ भने एउटा त हामी महिलाहरूको हकमा महिलाहरू कुनै पनि मानेमा कमजोर छैनन् भन्ने कुराको सन्देश हो। दोस्रो कुरो भोलिको हकमा हामी उत्तराधिकारी पनि जन्माउँदैछौँ भने दोस्रो सन्देश हो। र तेस्रो कुरो के भने निगाह राज्यको कहाँ छ भन्ने कुरा तपाईँहरूले जुन अहिले भनिराख्नुभयो, थुप्रै साथीहरूले केही प्रश्न गर्नुभएको छ, केही सुझाव दिनुभएको छ, हैन, केही गुनासो पोख्नुभएको छ, राज्यको निगाह खै भन्ने कुरा केही कुराहरू सत्य पनि हुन्। पर्यटन प्रवर्धनको सेक्टर भनेको नेपालको आर्थिक आधारका कुरा गर्नुहुन्छ भने, समृद्धिको कुरा गर्नुहुन्छ भने पहिलो मेरुदण्ड हो। हेर्नुहोस्, प्रचुर मात्रामा सामर्थ्य कच्चा पदार्थ अरू देशबाट अरू विषयमा ल्याउन पर्ला उत्पादनको लागि, तर पर्यटन प्रवर्धनको सेक्टरमा कच्चा पदार्थ यहीँ छ। हामीले त्यसलाई अब कसरी त्यसलाई सम्भावनामा बदल्ने, कसरी नेपालको जुन एउटा सम्पत्ति हो यसलाई, यो सम्पत्तिलाई तपाईँहरूले भने जस्तै अब कसरी यसलाई चाहिँ सम्भावनामा बदलेर विस्तार गर्ने भन्ने कुरा काहीँ काहीँ चुनौती छन्।